रास्वपालाई सुमनाको आग्रह स्टेक होल्डर हुँ भन्दै गर्दा उजाडिएका काख र रित्तिएका सिउँदो सम्झनु नक्खुमा इज्जतसँगै मानवता पनि जलाएको हो र? विशेष अधिवेशन माग गर्दै तोसीमाले भनिन्, जिम्मेवारी सम्हाल्ने आँट छ। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै समाचारमाथि आज चर्चा गरौँ। तपाईहरुलाई पनि हाम्रो प्रस्तुति कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रास्वपा परित्याग गरेकी नेता सुमना श्रेष्ठले रास्वपा भित्रैबाट आफू विरुद्ध अनर्गल प्रचार भएको भन्दै आपत्ति जनाएकी छन्। शनिबार साँझ सामाजिक सञ्जालमा 4 बुँदे लामो जवाब लेख्दै उनले जङ्गी अड्डामा जान आफूले रोकेको भन्दै गरेको प्रचारबारे आपत्ति जनाएकी हुन्। उनले सभापति रवि लामिछानेलाई छुटाउन नक्खु कारागार पुग्दा इज्जत पनि सँगै मिल्काएर आएको हो भन्दै प्रश्न पनि गरेकी छन्। यो विषम परिस्थितिमा आफूले नगरेको सङ्घर्ष र आफूले नदिएको नेतृत्व गरे वा दिए भन्नु कुन हदसम्मको जनता विरुद्ध गद्दारी र अवसरवाद हो भन्ने प्रश्न अस्वाभाविक हो र? उनले प्रश्न गरेकी छन्, हामीलाई सुमनाले लाइभ आएर जङ्गी अड्डा जानबाट रोकी भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो? नक्खुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र? तीन ठूला दलका नेतालाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दा चारवटा औँला आफैतिर फर्कने कुरा पनि उनले स्मरण गराएकी छन्। जेनजी प्रदर्शनको स्टेक होल्डर हो भन्नु अघि भएको पार्टी निर्णय पनि सुमनाले सम्झेकी छन्। कुनै राजनीतिक पार्टीको झन्डा वा एजेन्डा बोकेर नआउनु भनी स्पष्टताका साथ भनिसकेको अवस्थामा जेनजी आन्दोलनमा हाम्रो सहभागिता देशप्रति निष्ठावान नागरिकको भन्दा बढी थिएन र हुनु हुँदैन थियो। उनले भनेकी छन्, हाम्रो पनि एजेन्डा हो, हामी पनि स्टेक होल्डर हो, हाम्रो पनि माग यिनै हुन् भनी धमिलो पानीमा माछा मार्न खोज्ने पृष्ठभूमि बनाउँदै गर्दा ती उजाडिएका काखहरू र सिन्दुर रित्तिएका सिउँदोहरू सम्झिनुहोला। सुमनाले लेखेकी छन्, 1। अवसरवादको परिभाषा अर्कै हुन्छ भने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनैतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो भने तीन ठूला दलका टाउकेहरूलाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दै गर्दा बाँकी चारवटा औँला आफ्नैतिर फर्किन्छन् कि फर्किँदैनन्? त्यही प्रवृत्तिलाई मलजल दिएर नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्धत हुनु र त्यसैमा आफ्नो फाइदा देख्नु अवसरवाद हो कि होइन? त्यसप्रति असहमति जनाउनु अवसरवाद हो कि अवसरवादको विपरीत? क्षणिक लोकप्रियता र केही थान गालीबाट बच्न एक शब्द चुइक्क नबोल्नु र दास मानसिकता बोकेर लम्पसार पर्नु होतिहारा हुनु हो कि त्यस्तो प्रवृत्ति विरुद्ध विद्रोह गर्नु होतिहारा हुनु हो? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु। यस्तै सुमनाले 2 लेखेकी छन्, पार्टीको आधिकारिक धारणा जस्तो गरी गल्ती भयो भनेर स्वीकार गर्ने तर कुनै कारबाही नगर्ने तथा आचरण र प्रवृत्तिमा कुनै सुधार नगर्ने हो भने कुन मुखले पुरातनवादी दलहरूको विरोध गर्ने? नयाँ मालिकको नयाँ दास बन्ने हो भने पुराना झोले र पुराना दासहरूलाई कस्तो नैतिक धरातलमा बसेर प्रतिप्रश्न गर्ने? सामान्य नेपाली नागरिकहरू अगाडि उभिएर हामी फरक छौँ भन्न लज्जाबोध हुँदैन? एकचोटि आफ्नो आत्मालाई एक्लै बसेर सोध्नुहोस्। 3। प्रधान सेनापतिले रास्वपा र दुर्गा प्रसाई पनि स्टेक होल्डर हो भन्दा मैले प्रतिवाद गरेकै हो। आन्दोलन सुरु हुनु अगाडि आन्दोलनरत युवा पुस्ताले कुनै राजनीतिक पार्टीको झन्डा वा एजेन्डा बोकेर नआउनु भनी स्पष्टताका साथ भनिसकेको अवस्थामा जेनजी आन्दोलनमा हाम्रो सहभागिता देशप्रति निष्ठावान नागरिकको भन्दा बढी थिएन र हुनु हुँदैन थियो। शहादत प्राप्त गर्नुभएका 74 नेपाली वीर वीराङ्गना, सयौं घाइते र लाखौं नागरिकको सहभागिताको अवमूल्यन हुने गरी त्यतिबेला जङ्गी अड्डा धाउनु दुर्गा प्रसाईसँगै उभिनु हो र वास्तविक अवसरवादिता सदर गर्नु हो। हाम्रो पनि एजेन्डा हो, हामी पनि स्टेक होल्डर हौँ, हाम्रो पनि माग यिनै हुन् भनी धमिलो पानीमा माछा मार्न खोज्ने पृष्ठभूमि बनाउँदै गर्दा ती उजाडिएका काखहरू र सिन्दुरहरू रित्तिएका सिउँदोहरू सम्झिनुहोला। यस्तो विषम परिस्थितिमा आफूले नगरेको सङ्घर्ष र आफूले नदिएको नेतृत्व गरे वा दिए भन्नु कुन हदसम्मको जनता विरुद्ध गद्दारी र अवसरवाद हो भन्ने प्रश्न अस्वाभाविक हो र? हामीलाई सुमनाले लाइभ आएर जङ्गी अड्डा जानबाट रोकिन् भनी मेरो विरुद्ध प्रचार गर्न सक्ने गरी इमान कुन ठाउँमा मिल्काएर आउनुभयो? नक्खुमा इज्जतसँगै मानवता पनि जलाउनु भएको हो र? 4। भ्रम र झुटको बदला हटेको दिन सत्य र न्यायको कसीमा अवसरवाद र कायरताको पनि परीक्षण हुने नै छ।
लोकप्रियताको बुई चढेर मेरो मालिक फर्किन्छ र मलाई बक्सिस दिन्छ भन्ने पर्खाइमा आफ्नो स्वाभिमान बन्दकी राखेका केही साथीहरू देख्नुपर्दा लालच र निरीहता बरबराउने डर पलाएको छ। याद राख्नुहोस्, लालच झाँगिँदा अवसरवाद मौलाउने हो, निरीहताले जरा गाड्दा हुतिहारापन फस्टाउने हो। वैकल्पिक राजनीतिमा आउनेहरूलाई सोध्न चाहन्छु, तपाईँहरू राजनीतिमा आफ्नो अलग पहिचान, देश बनाउने हुटहुटी र आफ्नो विशिष्टता राष्ट्र र सम्पूर्ण नेपालीहरूप्रति समर्पित गर्न आउनु भएको हो कि वैकल्पिक शेरबहादुरका लागि वैकल्पिक प्रकाश सरङ वा वैकल्पिक केपीका लागि वैकल्पिक महेश बस्नेत बन्न आउनुभएको हो? यति नै यक्षे प्रश्न सोध्दै र इमान्दार उत्तरको अपेक्षा गर्दै देशप्रति निष्ठावान र प्रतिबद्ध रहने बाचा गर्दछु भनेर सुमना श्रेष्ठले लेखेकी छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी केन्द्रीय सदस्य तोसीमा कार्कीले विशेष अधिवेशनको माग गरेकी छन्। शनिबार साँझ सामाजिक सञ्जाल मार्फत कार्कीले आफूसँग सभापति रवि लामिछानेको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट समेत रहेको बताएकी छन्। हिम्मत भए संस्थापनले खुला विशेष अधिवेशन गरोस्। पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग, उनले भनेकी छन्। साथै उनले जिम्मेवारीपूर्वक राजनैतिक विषय उठान गर्दा धम्की दिने र दिन लाउने अनि सबै ठुलो ठुलो हेरेर बस्नेहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस् भनेर चेतावनी समेत दिएकी छन्। पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्ष रूपान्तरण गरौँ भनी जिम्मेवारपूर्ण तरिकाले राजनीतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली धम्की गर्ने र गर्न लाउने अनि त्यो सब ठुलो ठुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस् कार्कीले भनेकी छन्। उनले मिडिया ट्रायल भएको भन्दै पार्टी पङ्क्तिमा भ्रम छर्न खोज्ने भन्दै प्रश्न पनि गरेकी छन्। कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नलाई छाड्नुहुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पङ्क्तिमा भ्रम छर्न खोज्ने उनको प्रश्न छ। आफू जेनजी आन्दोलनमै प्रहरीको गोलीबीच हिँडेको मान्छे बताउँदै भनेकी छन्, तिमीहरूको प्रोपोगान्डा र हेपा बोलीसँग रत्तिभर डराउँदिन। उनले यस्तो लेखेकी छन्। खबरदार, पार्टीलाई थप सुदृढ बनाऊ, सफल बनाऊ, समय सापेक्ष रूपान्तरण गरौँ भनी जिम्मेवारीपूर्ण तरिकाले राजनैतिक विषय उठान गर्दा गेट आउट भनेर बुल्ली गर्ने र गर्न लाउने अनि त्यो सब ठुलो ठुलो हेरेर बस्ने महाशयहरूको सार्वजनिक भण्डाफोर गर्नु नपरोस्। उनले लेखेकी छन्, कहिले राजीनामा दिन लाग्यो भनेर अफवाह फैलाउने, कहिले पार्टी बनाउने उद्देश्यका साथ पेश गरिएको पत्रको चार बुँदा राम्रोसँग अध्ययन समेत नगरी पार्टी सभापतिको विकल्प खोज्यो भनेर विषय अतिरञ्जित गर्ने, विकल्प खोज्नेहरूलाई छाड्नुहुन्न, पार्टीबाट निकाल्नुपर्छ आदि भनेर मिडिया ट्रायल गरेर पार्टी पन्थीमा भ्रम छर्न खोज्ने। हिम्मत भई संस्थापनले खुल्ला विशेष अधिवेशन गरोस्। पार्टी सभापतिको आशीर्वाद लिएर लाखौं कार्यकर्ता तथा शुभेच्छुकको मत लिएर दिएको जिम्मेवारी सम्हाल्ने आँट छ तोसीमासँग। यही आन्दोलनमै पनि प्रहरीको गोलीबीच हिँडेको मान्छे हो। तिमीहरूको प्रोपोगन्डा र हेपा बोलीसँग रत्तिभर डराउँदिन। तिमीहरूले जति नै बुल्ली र मिडिया ट्रायल गरे पनि राजनैतिक मैदान, मेरा ललितपुरका प्रिय मतदाता र प्यारो पार्टी पङ्क्ति छोडेर पनि भाग्दिन। देश बनाउन हिँडेको योद्धा हो, लड्छु, जय घन्टी जय देश भनेर तोसीमा कार्कीले लेखेकी छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अर्का केन्द्रीय सदस्य अशोक चौधरीले पार्टी र सभापति रवि लामिछानेको विकल्प खोज्नेहरूलाई यात्राबाट बाहिरिन सुझाव दिएका छन्। पार्टीमा नयाँ नेतृत्वको बहस पेचिलो बन्दै जाँदा आजै मात्र अर्की केन्द्रीय सदस्य तोसीमा कार्कीले विशेष महाधिवेशनको माग गरेकी थिइन्। यसैबीच केन्द्रीय सदस्य चौधरीले कसैको नाम उल्लेख नगरी आफूलाई मात्र नैतिकताको संरक्षक ठान्दै अरूलाई दोषारोपण गर्नु भ्रम फैलाउने प्रवृत्ति भएको जिकिर पनि गरेका छन्। तपाईलाई कसैले रोक्यो भनेर आफूलाई पीडित प्रस्तुत गर्नु र अरूलाई अवसरवादी ठहराउनु स्वार्थपूर्ण राजनीति हो, उनले भनेका छन्। यस्तो परिस्थितिमा रास्वपा र रवि लामिछानेको विकल्प खोज्नेहरूका लागि यस यात्राबाट बाहिरिनु नै उचित विकल्प हो। उनले थप भनेका छन्, जेनजी आन्दोलनमा सबै नागरिकले आफ्नो तरिकाले योगदान गरेका छन्। तपाईँले मात्र प्रतिवाद गर्नुभयो भनेर अरूलाई गद्दार ठहर्याउनु अहंकारपूर्ण व्यवहार हो।